बालेनसित पनि डराएका। बालेन जस्तो मान्छेहरू आयो भने दलहरू सुध्रिन बाध्य हुन्छ। बालेन जस्तो सक्षम योग्य मान्छेहरू दलमा पनि प्रवेश हुन्छ र त्यहाँ भएका चाहिँ कबाडीहरू, खोटा सिक्काहरू विस्थापित हुन्छन्। मान्छेलाई के पिर छ भने कहीँ बालेनले जितेन भने बर्बाद हुन्छ देश भन्ने पिर लागिसक्यो सबैलाई, पीडा छ अहिले। बालेन एउटा प्रतीक हो युवा क्रान्तिको, देशभरि हजारौँ बालेन चाहिन्छ। जनताले मत दिएपछि नमान्ने को? यदि दलहरूले जनताले भोट दिएको मान्छेलाई मान्दिनँ भन्छ भने दललाई जनताले भोट दिएको हामी किन मान्ने? मुख धुन दाँत माझ्न हाँची गर्न त सिक, नचाहिने नचाहिने कल्पना गरेर हिँड्ने। केशव स्थापित कुरा हेऱ्यो भने तपाईँको हेर्नु यदि छाडा बोल्छ, जिब्रो कन्ट्रोलमा छैन, दिमाग कन्ट्रोलमा छैन, मान्छे लाग्छ कि रक्सी खाएर हिँडिरहेछ। जस्तो ओली छ त्यस्तै छ। ओलीको पनि बाफ निस्क्यो, मैले त्यो सेकेन्ड ओली भनेको छु नि, लफाडी नम्बर 2। हिजो काम गर्यो त हिजो काम गर्यो त बुढो भइसक्यो नि। बालेन जस्तो उसको छोरा छ नि त, तपाईँको छोराको बेलामा बाउले बाजेले झन् शासन गर्छु भन्ने भन्नु पनि पाप हो क्या। हट्नुहोस् तपाईँहरू, सक्यो, जति गर्नुभयो गर्नुभयो, गर्नु न, सांसद बन्नुहोस्, मन्त्री बन्नुहोस्, अझै पनि ठाउँ छ नि त, मेयर चाहिन्छ। ती दलहरूलाई कसैले अरूले बिगारेका छैन, आफ्नै कर्तुतले यति अनपपुलर छ कि हावा हावा कुरा गर्छन् के। डडेलधुरामा तपाईँले पैसा दिन्न भन्यो भने कसलाई दिन्न भने शेरबहादुरलाई दिन्न भने हो कि होइन? जैसा गर्ने तैसा भर्ने। प्रचण्डले छोडेको दिन सङ्घीय व्यवस्था धर्मनिरपेक्ष सब हावा खान्छ। 20 वर्ष 30 वर्ष अन्डरग्राउन्ड बस्नुभयो, जेल बस्नु, बस्नु त बस्नुभयो, खुब खाइ पनि त सक्नुभयो नि, अब कति खानुहुन्छ? यो गठबन्धन टुट्यो भने के हुन्छ, के हुन्छ, के हुन्छ ठेगान छैन। राजनीतिको लहर छ नि, सेना लगाइदिने, राजतन्त्र ल्याउन हामी तयार गर्छौँ। त्यत्रो सङ्घर्ष गरेर त्यत्र मान्छे मरेर मारेर आएको व्यवस्थामा तपाईँ रुनु परेर आएको छ भने तपाईँले कस्तो व्यवस्था ल्याउनु भयो? जुन यथार्थ बोलेको प्रचण्डले भावुक भएर बोल्ने बानी छ, उसले यथार्थ बोलेको, त्यहाँ प्रचण्ड हारेको ठहर छ। काङ्ग्रेस चाहिँ नि अराजक दल भएर निस्किँदै गयो, 80% मत दिएर सभापति चुन्ने भनेको चाहिँ नमान्ने। जगन्नाथ त स्वतन्त्र होइन के, त्यो चाहिँ नि पार्टीबाट विरक्त भएर यता गएको, भोलि जित्यो भने पनि फेरि पार्टीमा आइहाल्छ। तपाईँ एमालेमा ओली छ भने यो गठबन्धनको यस्तै यस्तै रडाको भइरहेछ। काङ्ग्रेसमा खुसी भएर कम्युनिस्टसित मिल्या होइन नि, अब दुइटैको प्राण छैन, यसो भएर पनि हामी दुइटै अस्तित्वविहीन भएर मिल्या हो नि। 500वटा मन्त्री पद होइन, 10,000वटा सांसद पद पनि यिनीहरूलाई पुग्दैन। केही उपाय नलागेपछि राजनीति गर्ने भएको छ कलाकारहरू पनि।
स्वागत छ यहाँलाई।
नमस्ते, ठीक छ।
आराम हुनुहुन्छ? तपाईँ पछिल्ला दिनमा मैले यसो सामाजिक सञ्जालमा हेर्दाखेरि स्वतन्त्र उम्मेदवार बालेन शाहको पक्षमा खुलेरै लाग्नुभएको देखियो। किन बालेन शाहको पक्षमा, स्वतन्त्र व्यक्तिको पक्षमा लाग्नुभएको?
यो मेयर पद अथवा स्थानीय तहको पद हामी सुरुदेखि नै राजनीति दलीय नहोस् भन्ने नै चाहना हो एउटा। दोस्रो कुरा युवाहरू, युवा सक्षम युवाहरू, पठित युवाहरू, जागरुक युवाहरू, अब जो चाहिँ नि आफ्नो पेट पाल्न, परिवार पाल्नलाई चाहिँ नि राजनीति गर्न पर्दैन।
हजुर।
अहिलेसम्म राजनीति गर्नेहरू सबै पेट पाल्ने, परिवार पाल्ने, आफ्नो नातागोता पोस्ने होइन, आफू चाहिँ नि नमरुन्जेलसम्म पद नछोड्ने अनि आफ्नो नातागोता पोस्ने, उनीहरूले पनि पद नमरुन्जेल भएपछि कसैले मौका नपाउने भयो।
हजुर।
यो कुरालाई चिर्नुपर्छ, तोड्नुपर्छ र तोड्नको लागि युवाहरू नै जागरुक हुनुपर्छ। दलभित्रको युवाहरूको स्कुलिङ र सबै हेरेर उनीहरूमा धेरै दासत्वपन विकसित भइसकेको छ, आत्मविश्वासको कमी छ, गाली गलौज है झगडा चाहिने नचाहिने बोल्ने हेर्नु होला दलका युवाहरू हेऱ्यो भने तपाईँको लगभग लगभग त्यो त स्पोइल्ड के बिग्रिसकेका युवाहरू छन् र तिनीहरूको पढाइ पनि राम्रो नगर्ने, स्कुलमा पनि पिटपाट गर्ने, मास्टर पिट्ने, स्कुल जलाउने, तोडफोड गर्ने, यसैबाट हुर्केको हुनाले युवा दलभित्रको युवाले पनि काम गर्दैन। अहिले दलमा ठुलो र भित्र आन्तरिक रूपमा पर्जिङ भन्छ नि, शुद्धिकरण नभएसम्म दलहरूले पनि राम्ररी काम गर्न सक्दैन र शुद्धिकरण चाहिँ टप माथिका लिडरहरू पनि बिग्रिएपछि तिनीहरूको स्कुलिङ र उनीहरूको अन्धविश्वास जमातहरू खडा गरिदिइसकेपछि अनि त्यो युवाले, युवा उमेरकोले युवा भए पनि काम नगर्ने हुनाले स्वतन्त्र युवाहरू अगाडि आउनुपर्छ। स्वतन्त्र युवाहरूमा पनि अब जो पनि स्वतन्त्र हुँदैमा हुने पनि होइन, त्यसलाई मान्नुपर्ने केही चाहिँ नि इन्डिकेटर्सहरू हुनुपर्छ। त्यो चाहिँ बालेनमा देखियो र बालेन एउटा प्रतीक हो युवा क्रान्तिको। देशभरि हजारौँ बालेन चाहिन्छ। हरेक यो इतिहासको कालखण्डमा युवाहरूले नै नेतृत्वले परिवर्तन ल्याएको, बुढाको नेतृत्व कहिले पनि परिवर्तन आएको छैन। बुढाको नेतृत्वले यथास्थितिलाई मेन्टेन गर्नमा मद्दत गर्छ, परिवर्तन गरेर ल्याउनको लागि युवाको नेतृत्व चाहिन्छ। हामी त दुइटैको फाइदा छैन होइन,
परिवर्तन सम्भव छ युवाबाटै, तर हाम्रो सिस्टम त बहुदलीय सिस्टम हो।
युवा।
दलको स्वतन्त्र रूपमा उठ्ने उम्मेदवारले के हुन्छ र भन्ने प्रश्न बाहिर उठेको छ नि त।
मेरो विचारमा के भने संविधान कानुनले के भन्छ भने नेता त्यही हो, हामी डेमोक्रेसी मान्छौँ, नेता त्यही हो जसलाई जनताले मत दिन्छ।
हजुर,
जनताले मत दिएपछि नमान्ने को? किन नमान्ने? दल भन्नेमा किन मान्ने हामी? यदि दलहरूले जनताले भोट दिएको मान्छेलाई मान्दिनँ भन्छ भने दललाई जनताले भोट दिएको हामी किन मान्ने? यो प्रश्न लोकतन्त्र विरोधी प्रश्न हो, यो हुँदैन। स्थानीय तहमा राजनीति गर्न जाने पनि होइन। स्थानीय तहमा जनताको दिन दैनिक उहरू सेवाहरू दिने र जनताको आवश्यकताको पूर्वाधार बनाइदिने, सुशासन कायम गर्दै, पारदर्शिता कायम गर्दै, भ्रष्टाचार नियन्त्रण गर्दै, यी सबै कुराहरू त सबै शासन व्यवस्थामा चाहिन्छ। त्यसकारण चाहिँ नि त्यो राजनीतिक ठुलो ठुलो भाषण गर्ने, ठुलो ठुलो नीति बनाउने, म रेल चलाउँछु होला, कुनै मेट्रोले रेल चलाएको विश्वमा छैन भन्ने होइन। नेपालमा अहिले त्यो सपना अझै धेरै समयसम्म नदेख्दा हुन्छ कि। सपना के हेर्नु भने तपाईँ त्यो सिफारिस लिँदाखेरि, मालपोत तिर्दाखेरि, जग्गा पास हुँदाखेरि, गाडीको पार्किङ गर्दाखेरि, फोहोर मैला गर्दा, टोइलेट गर्दा यो काम चाहिँ केही नगर्ने, बडे बडे कुरा गरेर सबै किसिमको मान्छेहरू, नेपालमा बस्ने मान्छेहरूले नचाहिने नचाहिने कल्पना गरेर हिँड्ने नेतृत्व जुन चल्यो नि, यो नेतृत्वबाट मुक्त हुनुहोस्। यो तपाईँको भ्रम हो। यो भ्रम होइन कि तपाईँ दिन दैनिक तफसिलका समस्याहरूले नेपाली जनता पीडित छन्। राष्ट्रिय सरकारको पनि त्यही हो।
भनेको जनताको घर दैलोका समस्याहरू चाहिँ चासो छैन, चन्द्रमा छुने सपना र घोषणापत्र बाँड्नु पर्यो,
बस बस सेटेलाइट र गर्ने होइन भन्ने होइन मैले। पहिला त तपाईँले घरमा मुख धुन, दाँत माझ्न, आची गर्न त सिक,
घर अगाडिको फोहोर त व्यवस्थापन गरिदेऊ।
सफा गर, तपाईँको टोयलेट त ठिक राख, भान्सा त ठिक राख, आँगन त ठिक राख, अनि तपाईँ दुनियाँ परिवर्तन गर्न लाग्यो गर्नु हुँदैन। चिज जुन कुरा तपाईँलाई दिनदैनिकै समस्या परेको छ त्यो तपाईँ छैन, अस्पताल छैन, स्कुल छैन, स्कुलको छाना छैन, सिटामोल छैन।
अब यो व्यक्ति विशेषको योग्यताको विषयमा म जान्न, तर एक दुईवटा टिप्पणी उम्मेदवारले उम्मेदवार उप गरेका टिप्पणीहरू अन्तर्गत अब तपाईँले गफाडी नम्बर 2 भनेर उल्लेख गर्नुभएको केशव विस्थापितले के भन्नुभयो भने हामीले यत्रो लडेर लोकतन्त्र ल्यायौँ, दलीय व्यवस्था ल्यायौँ, उहाँहरूले स्वतन्त्रको पक्षपोषण गरिदिएपछि त यो फेरि पञ्चायत सिस्टम जस्तै त भइगयो नि, त्यसो भएदेखि त किन यो चाहियो दलीय व्यवस्था भन्ने उहाँको आयो। उहाँकै पार्टीबाटै उपमेयर बन्नुभएको सुनिता डङ्गोलले के भन्नुभयो भने, अब यद्यपि उहाँ पहिला स्वतन्त्रै हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने बहुदलीय व्यवस्थामा स्वतन्त्रले के गर्न सक्छ र हुङ्कार दिने पनि भन्नुभयो। अब यहाँ सबै बुझ्नुभएको, यो राज्य व्यवस्थाको सबै डाडु पनि चलाइसक्नु भएको व्यक्ति फेरि होइन स्वतन्त्र पो चाहिन्छ त भनेर लाग्नुभयो त।
संविधानमा स्वतन्त्र हुनु हुँदैन किन नलेख्दा त? तपाईँ त ठुलो ठुलो राजनीति गर्नुभयो, तपाईँको पछाडि त लाखौँ लाख, 30 लाख 40 लाख मत पाएको छ होला नि। तपाईँलाई संविधान किन यस्तो बनाएको? तपाईँ आफ्नो नेतालाई सोध्नुहोस्। अहिलेको प्रधानमन्त्री स्वतन्त्रै हो। तपाईँ थाहा छ सरकार तीन तरिकाले बन्छ, एउटा बहुमतको बन्छ, एउटा सबभन्दा ठुलो बन्छ, एउटा कुनै सांसदलाई सबैको समर्थन छ भने बन्छ। अहिलेको प्रधानमन्त्री नेपाली काङ्ग्रेसको सभापति प्रधान भएर भएन, एउटा सांसद त्यो स्वतन्त्र पनि हुन सक्थ्यो, लिङ्गदेन पनि हुन सक्थ्यो,
सांसद भएको भए सांसदै छन्, सांसदै छन्,
सांसद भएको सांसद छ नि दिल्लीमा, उसले त्यसलाई मोबिलाइज गरेर बहुमत ल्याउँछु भनेर भएको भए। त्यस कारण के बुझ्नुहोस् भने तपाईँको संविधान जस्तो छ, कानुन जस्तो छ, त्यो अनुसार हिँड्ने कि तपाईँको मनमौजी कुरा जे मन लाग्यो त्यो गफ लगाएर नचाहिने नचाहिने दिग्भ्रमित गर्दा हिँड्ने। मुख्य कुरा के हो भने जनताले चुनेको मान्छे खोजेको, दलीय त एउटा व्यवस्था त साधन मात्रै हो, कुनै यो गन्तव्य होइन।
योग्य मान्छे चाहियो त्यहाँ।
बस योग्य मान्छे होइन, जनताले पत्याएको मान्छे चाहियो। यो त्यही हो राजनीतिमा टाउको गर्ने हुनाले। तपाईँ महाविद्वान छ, 10वटा झन् नोबेल पुरस्कार पाएको पनि मत एउटा हो। त्यहाँ बजारमा एउटा नाङ्ले पसल थापेर बस्ने मान्छे, ठेला चलाउने मान्छे है पनि मत एउटै हो। त्यसको के बुझ्नु, डेमोक्रेसीमा किन फरक भयो? मान्छे दुइटामा फरक छैन? छ नि, आकाश पाताल फरक छ त मत किन बराबर दिएको?
अब यहाँ बाहिर उठेको प्रश्न चाहिँ कस्तो भने उहाँको अब यो उपमेयर छैन, अरू सदस्यहरू छैन, अब सब अन्यत्र सबैतिर दलीय व्यवस्था अन्तर्गत आएका व्यक्तिहरू बन्छन् होला अथवा के भन्छन्, जनताको अभिमतको कुरा छ। तर त्यस्तो अवस्थामा कथम कदाचित उहाँले जित्नुभयो भने कहाँ काम गर्न सक्नुहुन्छ र भन्ने प्रश्न आयो क्या।
काम कानुन नियम समातेर गर्ने हो कि मसलको खेलाएर गर्ने हो? एक तपाईँ काठमाडौँको मेयर एमालेको, उपमेयर काङ्ग्रेसको हुँदा पनि त काम गर्न दिएन। तपाईँ कुनै पनि मान्छे अहिले 45वटा, 45 कति 55 56 कतिवटा मेयरको उठाएको छन्, कोही पनि जित्न सक्छ नि। त्यो त अहिले बालेनको कुरा गरेर तपाईँ चर्चा, त्यो त अरू पनि छन् नि त्यहाँ
विभिन्न ठाउँमा अन्यत्र छन्, दलका भन्दा बढी बरु स्वतन्त्र छन्।
बढी त्यता छन्। अब तपाईँ जित्यो भने त मत हालेर जित्ने हो, अनि तपाईँले दलीय व्यवस्थामा तपाईँले त्यो मत हालेर आइसकेको मान्छेको तपाईँको पनि नेता हो कि होइन? के प्रश्न नम्बर 1। अर्को कुरा त कुस्ती खेल्न जाने हो र कबड्डी त्यो तपाईँको डोरी तान्न गएको हो र त्यहाँ त तपाईँ कानुन नियमअनुसार प्रोफेसनल्ली काम गर्न गएको भने त्यहाँ तपाईँ एउटा हस्पिटलमा चाहिँ नि तपाईँको आफ्नै दलको इन्जिनियरिङमा आफ्नै दलको पठाउनुहुन्छ, पाइलट आफ्नै दलको पठाउनुहुन्छ त। त्यहाँ त एयर होस्टेस अर्कै छ, त्यो अर्कै छ, इन्जिनियर अर्कै छ, दल एउटै पठाउनु भएको छ त। जहाँ प्रोफेसनल काम गर्ने हो त्यहाँ गिदीले काम गर्ने हो। तपाईँले चुनावमा
तर हाम्रो यो व्यवस्थामा यहाँनिर चाहिँ होइन, फेरि इन्जिनियर जस्तोको हो त यो होइन, मैले भन्न खोजेको पाइलट जतिको हो त यो मेयर पद,
कहाँ होइन, मैले भनेको के हो भने तपाईँ मेयर पद भनेको के हो भने त्यहाँ काम गर्न जाने हो नि। के काम गर्ने मैले अघि भने एउटा विकास निर्माण काम गर्छ, एउटा त्यो काम गर्ने तपाईँलाई चाहिएको के भने एउटा ब्याङ्कको सिइओ जस्तै हो कि काठमाडौँ एउटा मेयर पद, काठमाडौँ अथवा कुनै पनि अध्यक्ष पद, स्थानीय तह भनेको प्रधानमन्त्रीको त राजनीति धेरै कुराहरू उठ्छ होइन, त्यसका समग्र पक्षमा मेयरको एउटा सीमाभित्र आफ्नो टेरिटोरीभित्र केही लिमिट सीमाभित्र गर्ने हो।
मेयर पद।
कि कसरी गर्ने भने सङ्घले बनाइदिएको कानुन अनुसारको काम गर्ने, आफूले पनि कानुन बनाउने होइन।
अब यो परिप्रेक्ष्यमा चाहिँ प्लिज
एकछिन अझै यसलाई म तपाईँलाई दोस्रो कुरा के भने जो पनि जित्न सक्छ वडामा, ल दलै दलको भए पनि होइन, आज नेपालमा त 120 75वटा दल त दर्ता छ, 75वटा दलका सबै दलका वडा अध्यक्ष, वडा सदस्य, मेयर उपमेयर त जित्न सक्छ सक्दैन? सक्छ होइन, सक्छ कि सक्दैन जित्न?
त्यसरी त आउँदैनन् होइन, जनताले चाह्यो भनेदेखि त जसले पनि जित्न सक्ने
जनताले चाहेर त हो, जो पनि जनताले चाहेर। तपाईँले जब तपाईँलाई क्यान्डिडेट दिने भनेको जित्छु भनेर त गयो होला, हार्छु भनेर किन जान्छ बेकारमा?
हो।
त्यो दुईवटा मान्छे गएर 7-10 दिन भात पनि नखाएर पानी पनि नखाएर लखतरान परेर तपाईँलाई त्यो चुनाव भएको अन्तिम दिनमा कति दिन सुत्ने हुन् थाकेर होइन। जो पनि हुनसक्छ भने तपाईँको नेचरै, हाम्रो नेचर के हो भने स्थानीय तहको निर्वाचन जनताले चुनेको डाइरेक्ट इलेक्टेड हो, फेरि हो त्यो नेताले चुनेको होइन, नेताले टिकट दिने मात्रै हो।
त्यसो हुँदा एउटा थ्योरीको रूपमा डेभलप गर्न चाहिँ के सकियो भने यो काम गर्ने पद भएको भएर दलको आधारमा होइन, जनताले चाहन्छन् भने जोसुकै व्यक्ति ल्याएर भयो भने राख्नुपर्छ स्थानीयमा।
चाहे दलको होस्, चाहे निर्दल होस्, चाहे बहुदल होस्, चाहे जस्तो होस्, जनताले चाहेको हामीले खोजेको प्रत्यक्ष निर्वाचन हो यो।
अब क्यान्डिडेटको हिसाबले हेर्दा
एक अर्को म तपाईँलाई भन्दैछु, दोस्रो कुरा के भने एउटै दलको हुँदाखेरि काम गर्न सकिन्छ भन्ने कुरा चाहिँ त 47-48 सालको चाहिँ नि गिरिजाप्रसाद कोइरालाको क्याबिनेट भएन होइन, त्यसपछि अहिले ओलीको पनि भएन।
74को हो
यो तपाईँ यो भ्रमबाट मुक्त हुनुहोस्। अब के भ्रमबाट मुक्त हुनुहोस् भने भारतमा बहुमत छ बीजेपीको, 41वटा दलको सरकार छ, त्यसै 19-20वटा दलको एनडिए जुन बनाएको युपिए भन्ने काङ्ग्रेसको सङ्गठन छ, उनीहरूको बहुमत नभएर अरूसित जोड्न गएको होइन। एउटा नीतिगत रूपमा हामी गठबन्धन गरेर जानुपर्छ लामो समयसम्म। प्रदेशको चुनाव हुन्छ, कहाँको चुनाव हुन्छ, हामीले देशबाहेक सबैलाई सेवा गर्नु परेको हुनाले गठबन्धन गरेर गठबन्धन स्थिर बनाएर लगेको छ नि त। बहुमत त चाहिँदैन त भन्ने भए पनि हुन्थेन, 2/3 बढी बहुमत छ, आफ्नै चाहिने 60% बहुमत छ बीजेपीको होइन। यो के बुझ्नुहोस् भने जुन त्यो देश, जुन देशमा चाहिँ नि मल्टी भौगोलिक विविधता छ, भाषा विविधता छ, धर्म विविधता छ, त्यहाँ सबैको प्रतिनिधि भएको हुनाले सबैलाई मिलाएर जानुपर्छ। र काठमाडौँको मेयर, खास गरी काठमाडौँको मेयर देशकै राजधानी हो, 77 जिल्ला 3 करोड, त्यसपछि संसारभरिको हाम्रो 170-80 कूटनीतिक सम्बन्ध भएको देशको पनि यहाँ चाहिने केन्द्र हो, अन्तर्राष्ट्रिय केन्द्र पनि हो। कैयौँ इसीमोडदेखि कैयौँ अन्तर्राष्ट्रिय सार्कको हेडक्वार्टर भएको ठाउँ हो, त्यहाँ कैयौँ अरू आउँछन्। के भन्नु पऱ्यो भने मेयर भनेको एकदमै प्रधानमन्त्रीभन्दा पनि शक्तिशाली पद हो। प्रधानमन्त्रीलाई त बहुमत छैन भने तुरन्त हटाउन सकिन्छ, अविश्वास त मेयरलाई सकिन्न। मेयरलाई त जनताले चुनेको, किनभने प्रत्यक्ष निर्वाचित हो। त्यही मेयर सानो पद होइन र काठमाडौँको मेयर सबै देशभरिका सबै 753वटा स्थानीय तहको मेयर हो।
काठमाडौँको मेयर भनेको, तर अहिले त भरतपुरको मेयर चाहिँ त्यस्तो हो भन्ने आयो नि त यहाँ त।
हो, भरतपुरमा पनि मान्छे त बस्छ, तर भरतपुर राजधानी होइन नि, भरतपुरमा 77 जिल्लाको मान्छे बस्छ। तपाईँले भनेको नेचर हेर्नुभयो भने त्यो पनि मेट्रोपोलिटन सिटी हो। मेट्रोपोलिटन भनेको के भने देशभरिको मान्छे बस्ने मेट्रोपोलिटन भन्छ।
अब म त्यसमा जान्छु, यो क्रमशः आउँछु। यो काठमाडौँको मेयरकोमा चाहिँ तपाईँले बालेनको ठाउँमा अरू भएको भए नि स्वतन्त्र आएको भए लाग्नुहुन्थ्यो, अथवा इन्जिनियरिङ ब्याकग्राउन्डको यसले गर्छ है भन्ने तपाईँलाई त्यो, किनभने हिजोको अनुभवले पनि त्यो देखाएको भएर लाग्नुभयो।
यस्तो हुन्छ, म त पात्रै हेरेर लागेको हो होइन। यस्तो पात्रहरू दलहरूले भित्रबाट उठाइदिएको म सायद दलैकोमा लाग्थ्यो होला। दलमा त पपेट कठपुतली उठाएका छन् नि, हिजोको विद्यासुन्दर देख्नुभयो होइन। अब केशव स्थापितको कुरा हेऱ्यो भने तपाईँको हेर्नु यदि छाडा बोल्छ, राजधानीको मेयरहरूलाई अनुभवी भएर के हुन्छ, जब जिब्रो कन्ट्रोलमा छैन, दिमाग कन्ट्रोलमा छैन, मान्छे लाग्छ कि रक्सी खाएर हिँडिरहेछ, बोलिरहेछ, जस्तो ओली छ त्यस्तै छ।
म त अनुभवी भन्छन् नि उनी त।
ओलीको पनि बाफ निस्क्यो, मैले त्यो सेकेन्ड ओली भनेको छु नि, गफाडी नम्बर 2। हिजो काम गर्यो त हिजो काम गर्यो त बुढो भइसक्यो नि। बालेन जस्तो उसको छोरा छ नि त, छोरी, त्यस्तै चाहिँ सिर्जनाको पनि छोराहरू बालेन जतिको छ। तपाईँको छोराको बेलामा बाउले बाजेले चाहिँ शासन गर्छु भन्ने भन्नु पनि पाप हो के। हट्नुहोस् तपाईँहरू, सक्यो, जति गर्नुभयो गर्नुभयो, गर्नु न, सांसद बन्नुहोस्, मन्त्री बन्नुहोस्, अझै पनि ठाउँ छ नि त। मेयर चाहिन्छ, किनभने मेयरमा 2-3 अरब रुपियाँ खर्च गर्न पाइन्छ, त्यो मन्त्रीभन्दा पनि धेरै पैसा खर्च गर्न पाइन्छ, त्यो 5 वर्ष लुट्न पाइन्छ। त्यसमा दौडेका हो नि। त्यो लुट्न रोक्नलाई युवाहरू स्वतन्त्र चाहिएको हो के। स्वतन्त्रले त के गर्छ, स्वतन्त्रसित काम गर्नलाई सबै दलकोलाई सहज हुन्छ कि त्यो त स्वतन्त्र हो नि। अर्को काङ्ग्रेसले जित्यो भने त्यो एमाले त्यहाँ भन्न पनि जान्छ, मुख देखाउनु पनि त्यसको म जान्न भन्ने हुन्छ, झन् झगडा हुन्छ। केही कुरा उठ्यो कि त्यहाँ चाहिँ इगो बनाउँछन्, मेरो दलीय भने झगडा। स्वतन्त्रसित इगो त हुने भएन नि। मैले जति देखिरहेको छु इतिहास हामी अनुभवमा सबै त्यो दलीय झगडा दुइटाको बिचमा छ। गाउँघरमा पनि त्यही हो, वडा वडामा पनि त्यही हो। यदि स्वतन्त्र वडा अध्यक्ष भइरहेका भए अब तपाईँको बदमासहरू अरू चारैजना बदमास दलको उठ्यो भने त्यसलाई हैरान त पार्ला, तर हैरान पारे पनि उसले निर्णय नगरे त हुँदैन। तपाईँले प्रत्यक्ष निर्वाचित तपाईँ पनि हो, वडा सदस्य पनि हो, वडा अध्यक्ष पनि हो, मेयर उपमेयर हो भने तपाईँ जनताप्रति जसले तपाईँलाई मत दिएको छ ऊप्रति जवाबदेही हुनु पऱ्यो कि परेन? अनि तपाईँले आफ्नो कुन तरिकाले हुन्छ काम लिनु पऱ्यो कि परेन? काम लिन नसक्ला जनताले गएर झगडा गर्न पाखुरा सुरु गर्नलाई पठाएको त होइन नि। काम गर्नु पर्छ, काम गर्नु सक्दैन भने तिम्रो सबै क्वालिफिकेसन काम लागेन। त्यस कारण तपाईँ सक्नुहुन्न काम लिन भने जे कारणले होस् होइन, मेयरले सहयोग गरेन कि भने मेयरलाई सहयोग गरेन भने वडैको सहयोग हुँदैन, वडैमै काम हुँदैन। वडाको काम भएन भने मेयरलाई वडाको मान्छेले कराउँछ कि वडा अध्यक्षले झाँको झार्छ। अनि खुट्टा मलेर भए पनि चाकरी गरेर भए पनि मेयरको चाकरी गरेर जनताको सेवा गर्न परेन। अनि कसरी के गरी बस्नुहुन्छ भनिरहनुहुन्छ जहिले पनि चाहिने म मेयरले काम गर्न दिएन भन्ने, आफू बस्दैन भने। तपाईँको कहीँ 300 जति स्थानीय तहमा तपाईँको यो सभा नै बस्न सकेको छैन अहिले पनि। त्यो त थिएन, स्वतन्त्र भएर त होइन। त्यस कारण यो सबै भ्रम चलाएर तपाईँ दलीय व्यवस्था भनेको दल मात्रै हुने भने होइन, स्वतन्त्र पनि भने हो नि। स्वतन्त्रले जित्छ भने दलले तपाईँ दलीय व्यवस्था फेल खान लाग्यो भन्ने तपाईँलाई लाग्ला भने तपाईँले दलको दलीय व्यवस्थालाई दह्रो बनाउन कानुन र नजाने व्याख्या होइन, भित्र कार्यक्षमता, संस्कार, संस्कृति, लोकतान्त्रिक पद्धति गर्नु न। तपाईँमा सारा चाहिँ नि एकदम जागरुक राम्रा युवाहरू तपाईँको भित्र किन छिर्दैन? विज्ञहरू तपाईँको भित्र किन छिर्दैन? तपाईँले 2 नम्बर विज्ञ, 2 नम्बर युवा, 2 नम्बर निकै खतम भएको मान्छे मात्र राजनीतिमा किन छिर्छ? विज्ञ पनि बस ए त्यो मैले त्यो भएको पनि योग्यता होला भन्थेँ कि, तर त्यो होइन कि जुन नेचर छ, नमरुन्जेलसम्म सत्ता नछोड्ने, छोरीले पनि नछोड्ने, ज्वाइँले पनि नछोड्ने, ससुराले पनि नछोड्ने, त्यो छोड्यो भने तपाईँको यो ससुरा ज्वाइँ तन्त्र हो कि छोरी तन्त्र हो कि?
छोरी बुहारी श्रीमती काका मामा।
हामी ठिक छ, त्यसो भए छोरी योग्यता भएर छोरा योग्यता भएर यहाँ गर्न पाइन्न भने होइन। त तपाईँले त जीवनभरि नै लिनुभयो त, तपाईँ त राजाभन्दा पनि राजतन्त्रभन्दा पनि खतरनाक पनि। भुटानको राजा तपाईँको 65 वर्ष भएर रिटायर हुनुपर्छ राजै भुटानमा। अहिलेको राजाले, अहिलेभन्दा अघिल्लो अहिलेको राजाको बुवाले छोरालाई दिँदाखेरि 56 वर्षमा रिटायर भएको। हेर्नु त यहाँ, बाफ्रे बाप, यो हेरेर त पुरो कब्जा छ तपाईँको, नातातन्त्र नेतातन्त्र फुल कब्जा छ। तपाईँ भित्रबाट समाधान गर्न सक्नुहुन्न। तपाईँको भित्र तपाईँको रोग पेटमा लागेको छ भने तपाईँले आफै अपरेसन गर्नु, आफै गर्नुहुन्छ अपरेसन, त्यस्तो हो। त्यस कारण बाहिरी विज्ञहरू चाहियो। त्यो बाहिरी भनेको अहिले स्वतन्त्रले त्यो चुनौती दिने हो। अनि स्वतन्त्रले चाहेको बेलामा कुनै पनि बेलामा दल खोल्न त सक्छ नि, दलमा प्रवेश गर्न पनि सक्छ।
अब माहौल कस्तो पाउनुभयो त यहाँले? ठिक छ, त्यही त, अब त्यो होला। अब तपाईँले माहौल कस्तो पाउनुभयो?
पऱ्यो भने
किनभने तपाईँ प्रत्यक्ष रूपमा हिँड्नु भएको छ घर दैलोमा।
एकचोटि हिजो गएको म चाहिँ लगभग सोसियल मिडियामा गएर त घर दैलोमै छु। के छन् दिन प्रतिदिन मेघ छ, मान्छेलाई के पिर छ भने कहीँ बालेनले जितेन भने बर्बाद हुन्छ देश भन्ने पिर आइसक्यो सबैलाई, पीडा छ अहिले।
अब बालेनले त होइन, प्रचण्डको भनाइअनुसार चितवनमा रेणु दाहालले नजित्दा चाहिँ देश दुर्घटनामा जाने कुरा आयो।
त्यो त यो जुन डेमोक्रेटिक सिस्टम छ नि, यो जुन सङ्घीय गणतन्त्र सङ्घीयता अनि एउटाले चाहिँ यो संविधान सबैलाई भाँडेर फालिदिउँ भन्नेमा लागेकोहरूले पनि माथि हात गयो भने यो गठबन्धन टुट्यो भने के हुन्छ? शेरबहादुर त प्रधानमन्त्री हुँदैन, अब कसले गर्नुहुन्छ? यदि प्रतिपक्ष दल पनि दह्रो भएर आयो भने त ठिक छ, फेरि घट्यो भने के हुन्छ? बढ्ने के हो? बढ्ने त राप्रपा हो। राप्रपा बढ्दा के हुन्छ? क्लियर कट छ, धर्मनिरपेक्षता हट्छ, राजतन्त्र ल्याउन हामी तयार गर्छौँ। तपाईँको सब यदि राम्रै मत ल्याइदियो भने त आन्दोलन हुने सम्भावना छ नि त फेरि, होइन? ठुलो दलले सरकारमा जान्न म आन्दोलन गरेको गरे गर्छु भने पनि के हुने, संसदै चल्न सक्दैन। अनि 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 मार्शल ऊ लगाउने, शासन लगाउने, सेना लगाइदिने भनेपछि त्यो डराएको त छ त। किन डर्नु पर्यो भने आफ्नै करामतले हो के, कर्तुत भन्छ नि, कर्मले हो। यी दलहरूलाई कसैले अरूले बिगारेका छैन, आफ्नै कर्तुतले यति अनपपुलर छ कि यिनीहरूले जनतालाई दिग्भ्रमित गरेर विभिन्न तर्क लाउँछन् के। त्यो जे भए पनि यो व्यवस्थै गएछ भने नेपाली जनतालाई केही हुनेवाला छैन, यो आएर पनि केही भएको छैन। त्यस कारण चाहिँ यो नसोच, तपाईँ दलका नेताहरू भागाभाग होला, जेल जानु होला, होइन, देशबाट भाग्नु पर्ला, तपाईँको कुरा हो है त्यो जनतालाई केही हुन गयो, मेरो घरमा केही पनि हुनेवाला छैन। हामीलाई के त तिमीहरू रोइरहनु कराइरहनुहोस् न, तपाईँलाई त कराउने चिज छ भने त बन्यो नि त, तपाईँले ल्याएको व्यवस्था हो नि त। त्यत्रो सङ्घर्ष गरेर त्यत्रो मान्छे मरेर मारेर आएको व्यवस्थामा तपाईँ रुनु परेर आएको छ भने तपाईँले कस्तो व्यवस्था ल्याउनु भयो? हामी जनताले कसलाई भन्ने अब? हामी कति आतङ्कित होला भने नेतै आतङ्कित छ। यो भएर भनेको ठिक हो। त्यो हामीलाई तपाईँले मलाई सोध्नुहुन्छ भने जनतालाई केही हुनेवाला छैन। उसकै परिवार नातागोता जो जो छन् नि, काङ्ग्रेस, माओवादी, एमाले, गन्डाङ गुन्डुङ जे जे छन् नि, तिनीहरूभित्रै तलमाथि हुने र खानेहरू भोलि जुन व्यवस्था आउँछ त्यही मिलिहाल्छ, खाना पल्केका बलिहाल्छ, त्यो चिन्तै नगर्नुहोस्, त्यो बदलेकै देखियो नि त।
ए रङ बदलिहाल्छन्।
अहिले काङ्ग्रेस माओवादी भएको छ, माओवादी एमालेमा गएको छ, एमाले काङ्ग्रेस, यो कुनै दल हो, पार्टी हो, पार्टी हो, पार्टी भन्छु कि त। पार्टीमा त जोगाएर पनि बस्नु मिल्यो, जोगाएर खान मिल्यो, जो सुत्नु पार्टी भयो।
पार्टी होइन पार्टी।
आस्थाविहीन, सिद्धान्तविहीन, नीतिविहीन, नेतृत्वविहीन, लोकतन्त्र पद्धति मान्यता तपाईँ केही सबै विहीन। खल्तीबाट निकाल्ने, लेप्चा लगाउने, औँठा छाप गर भन्ने, तैँले यो गरेस् भने तँलाई ठिक हुन्छ, दादागिरी पार्टीभित्र देखाइ देखाइ हिँडेको होइन। तपाईँ यही अलिकति राप्रपाको मात्रै तपाईँको अलिकति दह्रो तरिकाले काङ्ग्रेसले मात्रै माओवादी छ, अरू त लेप्चा लगाएको छन्, केन्द्रीय समितिले लेप्चा लगाएर माओवादीले पनि गरेको, यसको पनि देखिहाल्यो एमाले। कम्युनिस्टहरू के गरिरहेछ? कम्युनिस्टको भित्रको शैली अलोकतान्त्रिक भए केही पनि छैन। उनको नीति बाहिरबाट हेर्दा देशको सेवा, सबै सेवा, शोषणमुक्त समाज, के माछा, यी सबै कुरा भएन पनि शैली के छ भने यही छ। बरु केही शैली लोकतान्त्रिक शैली काङ्ग्रेसमा छ, राप्रपामा छ भन्ने त देखिएको छ नि त अहिले लेटेस्ट हेर्दाखेरि। यसो गरेर मलाई त यो के गएर के भने राजा गयो, राणा गयो, पञ्चायत गयो, गणतन्त्र गएछ भने फेरि के आउला, जे आउला आउला, यसमा के छ हाम्रो टाउको दुख्ने? हामीलाई त सबै जात्रा हेरिरहेको छौँ हामी त। राजनीतिक जात्रामा जात्रा चलुन्जेल ठिकै छ, दौड्ने कुद्ने भन्ने त घर दैलो पनि मेरो जात्रा सधैँको घरमा आएर आफ्नो काम गरेर खानलाई के को गन गन के को चिन्ता यस्तोमा? भोट त हालिदिन्छौँ नि हामी पनि,
त्यसो भए यो धाक धम्की जुन डर जुन देखाइयो यो चाहिँ सबै व्यवस्था जान्छ है, यो गठबन्धनका उम्मेदवारले हार्यो भने भन्ने चाहिँ यो देखाइएको त्रास
जान्छ पनि, गएर केही हुनेवाला पनि छैन जनतालाई, देशको लागि।
जनताको लागि चाहिँ। अमुक व्यक्ति फेरि अर्कै आउँछ खान्छ।
बस त्यो जुन तपाईँको छ नि लोभी पापीहरू, जो त्यतिखेर जो बलिन्छ त्यही गइहाल्छ, त्यो चिन्ता नगर्नु। तपाईँ टाउको टाउको नेताहरूको कुरा थाहा छ, बादल गयो, टोपबहादुर गयो, होइन, प्रभु शाह गयो त बाबुराम भट्टराई हिँडिदिए, के चाहियो तपाईँलाई त्योभन्दा त्यो ठुलो मान्छे को जानुपर्छ?
तर अब यो तर गठबन्धनले जितेन भने एउटा चाहिँ समस्या देखाइदिनु भयो क्या, जस्तो प्रथम महिलाले डडेलधुरामा पुगेर यदि काङ्ग्रेसले नजित्ने ठाउँमा त म पैसा पठाउँदिनँ नि भन्न थाल्नु भएको छ।
कमल थापा हिँडिदिए
भनेपछि बजेट पठाउँदिनँ भने हो कि पैसा पठाउँदिनँ भने हो के हो त्यो?
होइन। अब उनीहरू ठुल्ठुलो विकासको कुनै योजना होला, ठुलो विकासको योजना सङ्घीय सरकारको बजेट हुन्छ नि त, सङ्घीय सरकारको बजेट हो। तपाईँ प्रदेश सरकारको तलको त नि स्थानीय सरकारको त कुनै प्रधानमन्त्रीले रोकेर रोकिँदैन नि, यो त फर्मुला छ के। त्यो त मैले भने नि यो नेताहरू बुझेर बोल्छन् कि कसैले यसलाई सिकाइदिएको त्यो विज्ञहरूले ट्याक्टिस हो कि भाषण गर्ने हावा हावा कुरा गर्छन् के, त्यो हावा कुरा त्यो हुँदै सक्दैन। अब तपाईँले म एयरपोर्ट बनाउँछु भने एयरपोर्ट त सङ्घीय सरकारले बनाइदिनु पर्यो, त्यो नदेला। अब डडेलधुरामा तपाईँले पैसा दिन्न भन्यो भने कसलाई दिन्न भने त्यो शेरबहादुरलाई दिन्न भने हो कि होइन, मेयरलाई दिन्न भने हो। डडेलधुराबाट फेरि चुनाव जित्नु छ शेरबहादुरलाई, अथवा ऊ पनि उठ्न सक्छ। ए कहाँ यस्तो हावा कुरा गरे तपाईँहरूलाई त्यहाँदेखि समाचार भएको केही पनि अर्थहीन कुरा
त्यसमा तुक पनि केही पनि छैन त्यसो भए।
छैन, केही त छैन। त्यो हुँदा पनि हुँदैन, त्यस्तो गर्न पनि सकिँदैन।
अब यो चितवनकै पक्षमा यसो हेरौँ, देशको सारा गठबन्धन यो समग्र यो प्रतिगमन विरुद्ध भनिएको गठबन्धन चाहिँ एकजना व्यक्तिलाई मेयर बनाउने कि नबनाउने भन्नेमा छ। कस्तो दृश्य देखियो भने काङ्ग्रेसका सभापति गएर लाल सलाम भन्ने, अनि कम्युनिस्ट माओवादीका व्यक्ति आएर जय नेपाल भन्ने दृश्य पनि देखियो। यो दृश्य चाहिँ फेरि अलिक परतिर विराटनगरमा चाहिँ देखिएन, काठमाडौँमा के छ अब देखिएला। यस्तो किन भएको छ यो?
यो गठबन्धन नगरिकन देशको शासन सत्तै नचल्ने भएपछि त अब एउटाको मात्र शर्त त चल्दैन। गठबन्धन के हो? तैँले मलाई भोट हाल, मैले तँलाई भोट हाल्छु, अनि तर म जित्ने, गएर शासन गर्ने, योभन्दा अर्को फर्मुलै छैन।
तर सबैतिर भन नि फेरि देशभर चाहिँ नि प्रतिगमन विरुद्ध आन्दोलन भनेपछि त एकै ठाउँमा हुनुपर्ने नि।
सबै अब हो जहाँ जति समस्या छ त्यहाँ भइरहेको छ कि। जस्तो अब चितवनमा योभन्दा अगाडि पनि समस्या भएको मेयर उठ्दा जित्दा त्यतिखेरको द्वन्द्व एमाले र माओवादीको हो, काङ्ग्रेससित गठबन्धन नै थियो, काठमाडौँ काङ्ग्रेसको गठबन्धन थियो, मेयर जित्यो, काम गरे, राम्रै काम गरेछ। आखिर शासन सत्ताको त्यो त मेयरको हातमा छैन, शासन सत्ता त सङ्घीय सरकारको हातमा छ। अब माथि सबै नेताहरू सबै आफ्नो महाधिवेशन गरेर नेतृत्व चयन भएर पुरा पूर्ण बहुमतको साथ, एकदम पर्याप्त बहुमतको साथ भएपछि उसले त निर्देशन दिन्छ नि। निर्देशन मान्नेले मान्छ, नमान्नेले दल छोड्छ, स्वतन्त्र उठ्न त पाइयो। त्यही पनि के हुन्छ भने जहिले पनि योभन्दा अगाडि पनि काङ्ग्रेसले चितवनमा बखडा झिकेको मत पुरै हालेन, अहिले पनि हालेन भने गठबन्धनमा काङ्ग्रेससित किन गठबन्धन गर्ने भन्ने प्रश्न जसरी लास्ट इलेक्सनमा भयो र पहिला काङ्ग्रेससित गठबन्धन गरेर भोलि पछि चाहिँ सङ्घीय चुनावमा गएर एमालेसित गठबन्धन भएर एकीकरण पनि भयो नि, त्यही दोहोरिएला भन्ने शङ्का चाहिँ भयो। यो जो चाहन्न, शेरबहादुर त एकदम खारिएको नेता हो, प्रचण्ड त नि किङ मेकर हो, प्रचण्डको निर्वाचन क्षेत्र हो त्यो। भोलि प्रचण्ड हार्यो, शेरबहादुर पनि हार्यो, यस्तै यस्तै कुरा गर्दै र उतापट्टि ताल परेर ओली पनि हार्यो भने अनि त्यो पार्टीभित्रको के हुन्छ, माथि के हुन्छ भन्ने ठुलो कुरा। यो जसले ल्याएको हो नि यो व्यवस्था, यो व्यवस्था ल्याउने नै हार्यो भने यसको सङ्केत चाहिँ नि अर्कै जान्छ। त्यसले गर्दाखेरि चाहिँ जुन यथार्थ बोलेको प्रचण्डले भावुक भएर बोल्ने बानी छ, उसले यथार्थ बोलेको, त्यहाँ प्रचण्ड हारेको ठहर छ उसको लागि यो पूर्वाभ्यास हार्यो भने, किनभने त्यही हो उहाँको निर्वाचन क्षेत्र।
अहिले मेयरमा हारियो भने
यदि प्रचण्ड त्यहाँबाट नउठेर काठमाडौँ 10 यताबाट हो भने त्यो कुरा आउँदैन थियो, तपाईँले भने जस्तो एउटा मेयर मात्रै हुन्थ्यो।
ए अब यो यत्रो धेरै चाहिँ नि यो समग्र व्यवस्था विरुद्धको भनिएको यो गठबन्धन पौडेलले हल्लाइदिने भनेपछि यो गठबन्धनको जग के हो?
गठबन्धनको जग होइन, काङ्ग्रेस चाहिँ नि अराजक दल भएर निस्किँदै गयो। 80% मत दिएर सभापति चुन्ने भनेको चाहिँ नमान्ने, त्यो भएर घरबाट छोरालाई पनि निकालिदिन्छ कि। अराजक दल र चाहिँ नि महा के भन्छ नि त्यो के अरे त्यो कुनै थिति नीति केही पनि नमानेर दादागिरी गर्ने दल चाहिँ नि एमाले, त्यो भित्र पनि एक छैन। त्यो त एउटाले चला जस्तो देखिन्छ, त्यो एक छैन नि, एक्लै त उर्नु परिरहेछ नि त। होइन, अरूले बोलेको मान्यता हुनुछ, त्यो एक छत्र भएर बसेको छ, ऊ बाहेक अरूलाई त त्यहाँभित्र कार्यकर्ताले पनि गर्दैन, त्यस्तो पनि हुन्छ। यता त कमसेकम महामन्त्रीले एउटा बोलेर हिँडेको छ, उपसभापति एउटा बोलेको छ, शेखर हार्नेले एउटा बोलेको छ। यो तपाईँको बवाल तल गर्नेको पूर्वाभ्यास यिनीहरूले गरेको नि शेरबहादुर देउवाको विरुद्धमा बाहिर बाहिर 1-1.5 महिनादेखि बोलेको बोले छैन। अनि तपाईँ नेताहरू जथाभावी बोल्ने, कार्यकर्ताले त्यहाँनिर लट्ठी लगाउँछु भने लौरो लगाउँछु भन्ने पाइन्छ? अब तपाईँले सिकाएको हो त्यो, जैसा गर्ने तैसा भर्ने, जिल्लामा पनि पुग्यो। अब मलाई चाहिन्छ त्यही गरी चाहिन्छ, कसरी भन्छ चाहिन्छ? तपाईँले एउटा नीतिमाथि एउटा बनाउनु, जो जो हिजो हाम्रो गठबन्धनको जो जो जहाँ जितेको थिए तिनीहरू जाने, एमाले जितेकोमा भनिसके माधव नेपाललाई ठाउँ गर्ने किन त्यहाँबाट फुटेको होइन भने अरूले सहमतिमा गर्ने, अरू माथिबाट महानगर उपमहानगरपालिकामा हामीले भनेअनुसार अरूहरूमा चाहिँ नि तिमीहरू आन्तरिकमा भन्ने, तर विपक्षीसित गठबन्धन नगर्ने, तिन चारवटा नीतिमा हिँड्नु परेन सबै राजनीतिक दलीय व्यवस्था मान्नेले। त्यसो भए त्यसैले त तपाईँलाई भन्छ स्वतन्त्र र यिनीहरूमा के फरक?
यो अघि यहाँले भन्नुभयो नि जस्तो भोलि राजेन्द्र लिङ्गदेनले जितिदिए भने अथवा यो व्यवस्था जसले ल्याए ती कम्तीमा धर्म जाला, सङ्घीयताको यो चाहिँ यत्रो विरोध भइरहेछ, देश टाट पल्टिन आँटो भनेर यो जाला भन्ने, त्यस्तो हो भने त्यसको विरोधी दल राप्रपा, अनि यी गठबन्धनधारीहरू त्यही राप्रपासँग गएर सर्लक्क झापामा गएर गठबन्धन गरेका छन् फेरि, अनि त्यसरी किन जान्छन् त फेरि?
त्यो त राष्ट्रिय राजनीतिलाई छैन, त्यो दमकको हो। अब ओलीले पनि हेऱ्यो नि, ओली पनि अब लिङ्गदेनले गर्दा जितेको लास्ट टाइम, लिङ्गदेन पनि ओलीले गर्दा जितेको भन्ने छ नि त। कि चाहिँ नि अब गठबन्धनमा आउनु पर्यो, सत्तारूढ गठबन्धनमा। त्यो त दुइटै विपक्ष हो नि, त्यो त गर्न पायो नि, विपक्षले त विपक्ष विपक्ष पनि त मिल्नु पर्यो।
विपक्ष होइन, सत्ता गठबन्धन पनि त्यहाँ मिल्न गयो नि त।
सत्ता मलाई भन्दै भन्दै थियो, मलाई के लाग्छ माथि निर्देशन छ सत्ता गठबन्धन विपक्षीसित कहीँ पनि गठबन्धन नगर्नु।
झापामा
र धेरै ठाउँमा अरू यो काङ्ग्रेसको मात्रै बवाल हो, त्यो माओवादीहरूले त सब फर्किसके। म तपाईँलाई भनिरहेको छु, सबभन्दा अराजकभित्र भएको अहिले काङ्ग्रेस हो, उद्दण्ड भनेको एमाले हो। अहिले यिनीहरूलाई त्यो के भने मेरो विरासत के हो, मेरो नेतृत्व के हो, मेरो दल कहाँ बिग्रियो, मलाई त्यही केटी चाहिन्छ भने जस्तो गरेर बस्यो त बवाल भइहाल्यो नि, भयो न भएन त।
काङ्ग्रेसमा त्यस्तो छ, एमाले उद्दण्ड अनि माओवादी
आमा एमाले माओवादीको के भने कमान्ड कन्ट्रोल छ कि उसको कसो भने उसलाई के भयो भने प्रचण्डलाई यो गठबन्धन बनाउन, अझै गठबन्धन टिकाउन, यो व्यवस्था टिकाउन उसलाई मात्रै सबभन्दा बढी चिन्ता छ क्या, त्यस्तै दौडेको हो त्यो, अरूलाई मतलब छैन। यी त यिनीहरूसित लडेर आएको होइन त, यो यिनीहरूलाई लडेर घुँडा टेकाएर सही गराएर आएको पछि त यी प्रचण्डले छोडेको दिन सङ्घीय व्यवस्था धर्मनिरपेक्ष सब हावा खान्छ,
प्रचण्ड यदि माओवादीबाट आउट भएको दिन
आउट अथवा प्रचण्ड फेल भएको दिन
यो व्यवस्था उल्टिन्छ।
जान्छ, उसैले थेगेको छ। तर मलाई चिन्ता के भने प्रचण्डले कति दिन ठेक्ने, ठेके त ठिकै छ, अहिले त 5 वर्ष 10 वर्ष, अब कति दिन ठेक्ने भनेपछि ठेक्ने
अब भने त 10-15 वर्ष टिकाउँछु गठबन्धन भन्दै
होइन। अब उमेर हेरौँ त आफ्नो, अब 70-70 हुन लागे, 20 वर्षसम्म 90 हुन्छ, यसले टेकाउँछ कि अब उसको अर्को जेनेरेसन मान्छे छैन कुनै पनि दलमा, ओलीले टेकाउँछ, 71 वर्ष भइसक्यो, एकदम विभिन्न किसिमले उसलाई पनि शारीरिक समस्या होला, खुबै फराक्दै हिँड्ने पनि 5 वर्ष हो, 5 देखि 10 हो, सक्यो। शेरबहादुर त्यसै पनि 75 भइसक्यो, त्यो शेखर त्यहाँ भित्रै जित्दैन, आफ्नो चुनाव क्षेत्रमै जित्दैन, अब जित्यो भने भन्न सकिन्न, गठबन्धनले गर्दा जित्यो भने जित्ला विराटनगर, नभए एमाले त्यो लालबाबु पण्डित साइकल लिएर हिँडेको भरमा खर्च नगरेको भरमा जिते हराइदियो। सुन्नुहोस् के भने आफ्नो धरातलले हिजो तपाईँ हार्नुभयो महाधिवेशनमा, यो मात्र होइन कि विमलेन्द्र त्यो अर्को के थियो प्रकाशमानको जुन पत्ता साफै लज्जास्पद हार भयो, भए उसैले मत हाल्नु पऱ्यो, त्यो किन बेकार त्यसो गरेको पहिले भन्दै भए हुन्थ्यो होइन। यी सबै कुरा हेर्दा तपाईँहरू सबै स्खलित भइसकेको हो। तपाईँले जति जति छ रुख छ नि फल त दिन्छ कुनै बेलामा, त जरा सुक्दै सुक्दै पछि फल कम दिन्छ, नयाँ रुख रोप्नु पर्ने, नयाँ चाहिँ रोप्नु, पुरानो रुख खान्छु भन्दाखेरि अनि फल फुस्दै यत्रो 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 फल फल्थ्यो, यत्रो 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 भयो भने थोत्रो भयो भने सकिन्छ। मेरो अम्बाको रुख यस्तै भइरहेको छ एउटा,
पुराना अब ती भएका पुराना चाहिँ नि अब मर्दै गयो भने नयाँ उम्रिरहेछ नि त, तिनीहरूले पनि हेर्लान्। म यतापट्टि आउँछु है त।
को उम्रेछ तपाईँको? सब दास उम्रेछ। स्वतन्त्र गट्स भएको तरिकाले अब नीतिमा त्यहाँदेखि अब सभापतिहरूलाई त्यहाँको लिडर टप लिडरलाई काउन्टर गर्न सक्ने मान्छे छैन कुनै दलमा देख्नुमा चाहिँ एउटा लिङ्गदलले बाहेक। ल बताउनुहोस्, एक छ प्रचण्डको विकल्प माओवादीले कल्पना गर्न सक्दैन, ऊ छौन्जेल ऊ छौन्जेल।
अहिले त्यसो भए देशभर लिङ्गदेनको पक्षमा माहौल हो भनिसके त उनले त, म उत्तराधिकारी घोषणा गर्दिनँ, काल कसैले घोषणा गर्छ भने
अनि अब शेरबहादुरको चाहिँ नि के भने शेरबहादुरको उत्तराधिकारी उसित भिड्नेवालै ज्यादै कमजोर भने त अस्तिको महादेव 5 वर्षलाई त अब आरामले आराम गरेर भने हो नि त
हो
होइन। सबभन्दा धेरै मात्ने गगन थापा, अब ऊ कहिले यता कहिले यता के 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 उसले भिडेको भए उसले अर्कोचोटि त आउँथ्यो होला नि, मेरो भनाइ हो कि
होइन, उनले त खुड्किला लिँदै गयो नि त, अब महामन्त्री, अब उपसभापति, सभापति होला नि।
होइन। त्यस्तो हुँदैन, यी नीतिगत नीतिमा काउन्टर गर्नुपर्छ क्या। त्यो पदमा तपाईँ मिलजुल गरेर पद लिने त पद त जे पनि पाइन्छ मिलाएर।
अब त्यसो भए राजेन्द्र लिङ्गदेनको चाहिँ माहौल बनेको हो देशभर। त्यसो भए राजेन्द्र लिङ्गदेनको माहौल बने हो,
राजेन्द्रको लहर छ नि, अब भने जस्तो ठुलो त नहोला, लहर छ,
उहाँको क्रमशः हुँदै आउनु। म अब यतापट्टि आउँछु।
हुँदैछ लहर छ।
जस्तो काठमाडौँमा तपाईँले स्वतन्त्र उम्मेदवारलाई समर्थन गर्नुभयो, भरतपुरमा तपाईँ जगन्नाथ पौडेलको पक्षमा कि अरूको पक्षमा?
म बाहिरसित मलाई चासो छैन अहिले, स्वतन्त्र हो म पछि, स्वतन्त्र पनि योग्य स्वतन्त्र देखियो भने पछि म केही ठाउँमा गरेको छु होइन। र जगन्नाथ त स्वतन्त्र होइन के, त्यो चाहिँ नि पार्टीबाट विरक्त भएर यता गएको, भोलि जित्यो भने पनि फेरि पार्टीमा आइहाल्छ, भोलि अर्को पद पनि पार्टीमा जान्छ। यो चुनाव 30 गतेसम्म, त्यसपछि आफ्नो धरातल देखिहाल्छ, फेरि ल्याएछ।
निष्कासनै गरिदिइसक्यो त पार्टीले।
कतिवटा पार्टीमा कति निष्कासन, कति के कति के, अर्काको दलका माथिल्लो टप नेता ल्याएर त यहाँ अध्यक्ष उपाध्यक्ष दिने नेपालको यो केही अर्थ हुन्छ, यो यसले केही पनि गर्दैन।
त्यसो भए त्यसले कुनै अर्थ पनि राख्दैन। म अर्को एउटा अब राजनीतिका अरू समसामयिक पक्षमा जान्छु।
यो अदालतलाई चाहिँ सबै विवाद लगेर बुझाउने प्रचलन भयो। पछिल्लो समयको चर्चित प्रकरण आइजिपी प्रकरण पनि रह्यो। यस्ता विवादहरू सबै किन अदालतमा मात्रै जान्छन्?
अब आफूले समाधान नगरेपछि त अन्याय पर्ने मान्छे अदालत जान्छ। अब बुझाएको त दलले बुझाएको त होइन, आफै पनि राष्ट्रपतिले चाहिँ नि उटपटाङ उटपटाङ गरेपछि राष्ट्रपतिको विरुद्धमा अदालत गएर बनेको सरकार हो, सरकारै जान्छ, नेतै जान्छ। अब कर्मचारी त जाने भयो नि त। म पनि गएको छु कैयौँचोटि अदालत, म पार्टी अन्याय हुँदा कतिपय जितेको छु, कतिपय हारेको छु। अन्याय भएपछि त जाने कहाँ भन्नुहोस् त। यो अर्को फेलियर के हो भने राजनीति व्यवस्थाको फेलियर हो यो। तपाईँले दलीय राजनीति व्यवस्था गर्दाखेरि सबैलाई दलको कार्यकर्ता ठानिसकेपछि त्यो सरकार फेरिन साथ अर्को सरकारले त्यसलाई त्यो पदमा बसेको यसले जिम्मेवार मान्छे हो भन्दैन कि दलको कार्यकर्ता भन्न ठान्छ। त्यही समस्या हो यो। न्यायाधीश लगायत इजलासमा यो हुनुपर्छ, न्यायाधीश यो हुन्न, संविधानमा यो हुन्छ, त्यही गरेर बर्खी गन्डागुन्डु गरेर चोलेन्द्रलाई चाहिँ अहिले सस्पेन्ड भयो होइन।
हो, प्रधान न्यायाधीश न्यायको खोजीमा छन्।
अनि प्रधान न्यायाधीशको निरीह छ, हेर्दा हेर्दा त्यो टुङ्गिँदा पनि टुङ्गिन्न, अनि मङ्सिरमा उसको पनि रिटायर हुन्छ।
4 महिनापछि फर्किन्छ यदि टुङ्गाएनन् भने भन्दै थिए। प्रधान न्यायाधीश पद चाहिँ नि फर्किन्छ अथवा प्रधान न्यायाधीशमा चोलेन्द्र शमशेर आउनुहुन्छ भन्थे।
खै त्यो कानुनमा त मलाई त्यस्तो लाग्दैन। अब महाभियोगको त अब चल्नु पऱ्यो नि, महाभियोगको त टुङ्गाउनु पऱ्यो नि। भनेपछि अब बजेट भाषणपछि त चुनावमा जान्छ, चुनाव जाएपछि संसद भङ्ग भइहाल्छ। अनि त्यो सुनवाई कसले गर्छ के गर्छ त्यहीँको त्यही बसिरहने भयो नि त। अर्को संसद नआएसम्म त्यो महाभियोगको मुद्दा पनि जान्छ। अनि फेरि लौ यो त सरकारले गर्यो, यसको विरुद्धमा रिट जानु पऱ्यो नि त। कोही रिट गएर यो अदालतले त्यो रिटमा त्यसरी फटाफट गर्ला र सरकारसित द्वन्द्व गर्ने र अदालतले सरकारसित कति द्वन्द्व गर्ने। आइजीको पनि त्यही कुरा छ, आइजी त कति, अब गभर्नर कति द्वन्द्व गर्ने। देशको सबैको इन्चार्ज को हो भन्दा सरकार हो नि, अरू सबै त सहयोगी हो नि। संवैधानिक हिसाबले सबैको चेक एन्ड ब्यालेन्सको लागि राखेको, तर को हो त तपाईँले गाली गर्दाखेरि न्यायाधीशलाई गाली गर्नुहुन्छ कि नेपालको प्रधानमन्त्रीले गाली गर्नुहुन्छ? अख्तियारले ढङ्गले काम गरेन भने अख्तियारलाई थोरै तपाईँ हामीले चुनेर पठाएको हो, न्यायाधीश हामीले त चुनेर पठाएकोलाई भन्ने हो नि त। उसले कसरी मिलाउने हो? कानुन, संविधान, व्यवस्थापन कन्भिन्स गरेर नेतृत्व क्षमता देखाएर जनतालाई दुःख नदिने काम तपाईँको है सरकारको, चाहे त्यो संवैधानिक अदालत होस्, गभर्नर होस्, जोसुकै होस् भन्ने त हो नि। स्वतन्त्र रूपमा काम गर्न स्वायत्तता बनाएको मात्र हो। यसको मतलब के भने छाडा बनाएको होइन नि, तपाईँ माथि सरकारमाथि शासन गर्न बनाएको अरू सबै निकाय। यो हेर्नुहोस्, यो जब त्यस्तो होइन भने राजनीतिक रूपमा सबै ठाउँमा भर दिएपछि के हुन्छ? एउटा दल आउँछ, सब ठाउँमा राजनीतिक कार्यकर्ताहरूलाई राजनीतिक नियुक्ति गर्छ, अनि अर्को दल आउँछ फिर्ता ल्याउँछ, फेरि आफ्नो फेरि अर्को आउँछ फिर्ता लिन्छ।
फेरि आफ्नो मान्छे लान्छ।
त्यस्तै विभिन्न किसिमका राजनीतिक नियुक्तिहरू छन्। अलिकति राजनीति यो प्रशासनिक राजनीति नियुक्ति तर प्रशासनिक प्रक्रियाले गर्ने नियुक्तिहरूमा अदालतले अलि स्थिरता हेरेछ र न्याय गर्नले न्याय पनि दिएको छ कि। अब स्टे नै गर्ने, स्टे अर्डर मागेर गएको थियो, गभर्नरलाई दियो,
अब आइजीलाई दिएन नि त फेरि।
आइजीलाई चाहिँ नि अब त्यहाँ भनिदिएको छैन, फेरि चाँडो फैसला गर्ने त भनेको छ। अग्राधिकार दिएर तोकेरै मिति तोकेरै जेठ 17 गते कति गते गरिदिएको छ।
हो,
त्यो फेरि ठुलो कुरा, अदालतले तोकी नै दियो कि तपाईँ जेठ 17 गते सुनवाई हुन्छ, फाइनल सुनवाई। त्यो त फेरि जेठ 17 गते त 17-15 दिनमा आइहाल्छ। उहाँको कति छ साउनमा कति छ म सुनिन्छ 17मा त्यही गरी ढिला भयो भने त्यो पनि गयो फेरि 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 अब त्यो पनि फेरि त्यो एउटा दिक्क भयो कि राजनीति के अरे कर्मचारी भयो, एउटा एपेक्समा पुग्यो, चोटामा पुग्यो, चोटामा पुगेर कसैले लात्ताले खेत दिँदाखेरि जिन्दगीभरिको मेहनत दिएको हामीलाई पनि भएको छ कि त्यस्तो
साउनको 17सम्म छ भन्ने सुनियो। हो, त्यही त मैले यो यहाँको अनुभूति सुन्न खोजेको। जस्तो सहसचिवबाट सचिवमा जाँदाखेरि त्यहाँ कर्मचारीमा अलि बढी देखिन्छ कि तल शाखा अधिकृतबाट तान्दाखेरि नै त्यो देखिन्छ कि?
देखिँदैन। शाखा अधिकृत माथिबाट कस्तो छ भने त्यो कार्य सम्पादन मूल्याङ्कन भन्ने हुन्छ
त्यही कुरा माथिसम्म लग्दै भइगयो नि त, अड्किन्छ चाहिँ के माथिमा?
होइन, माथि त्यो टप पदहरूमा जस्तो सचिवको पनि के हो भने इन्डियामा त त्यो क्लियर छ तपाईँले भने जस्तो, जुन स्थिर देशहरू छ त्यो चाहिँ नि सिनियरिटी अनुसारै जान्छ कि। यदि कसैको कारवाही गरेको छैन भने कारवाही गर्नु पर्यो, सिनियरिटी अनुसार छुँदा पनि छुँदैन। तपाईँ त्यही ब्याजमा सबभन्दा सिनियर बढुवा नभएसम्म अर्कोले बढुवा हुँदैन, ऊ रिटायर भइसक्छ इन्डियामा। त्यसमा एकदम कपाल फुलेको फुलेको सचिव हुने कारण त्यो हो। यहाँ त सचिव भर्खरै चाहिँ नि ओठमा दुध पनि खस्न लागेको जस्तो ओठका पनि सचिव देखिन्छ कि। त्यो सचिव त्यहाँको धाकड सचिव, अनुभवी सचिव, खारेको सचिवसित डायलग गर्न पनि सक्दैन।
हाम्रोमा चाहिँ के त्यो सहसचिवभन्दा माथि अथवा माथिल्लो पदहरूमा चाहिँ सबैतिर यही हुनुपर्ने बनाएको यो के 46 पछि
यो बहुदल आएपछि हो। तपाईँको पहिला पनि कुनै कुनै जस्तो अब कुनै दलीय रूपमा पञ्चायतको विरोधमा लागेका त्यो गरेका देख्यो भने अलिअलि गर्ने थियो, तर सिनियरलाई दिन्थ्यो कि। सिनियरलाई दिइसकेपछि त्यहाँ 90% विवाद सकिन्छ कि। बहुदल आएपछि के हो भने सबै कर्मचारी सबै पञ्चायतको हो, पञ्चे राजावादी हो, यिनीहरूलाई ठिक पार्नलाई हामीले अधिकार राख्नुपर्छ, नेताले अधिकार, सरकारले अधिकार राख्दा राख्दा राजनीतिकरण गर्दाखेरि यसको विकृत रूपमा कन्ट्रोल ब्रेक फेल भएको गाडी चलाउँदै हिँड्यो कि। अनि अहिले आएर के हो भने उसैको कारिन्दाले टेर्दैन। कहिले अब सरकार अस्थिर छ, 6-6 महिना 9-9 महिना फेरिन्छ, 6-6 महिना 9-9 महिना फेरिन्छ सरकार भएपछि उयो पोलिटिकल नियुक्ति पाएकोहरूको माथि नै टार्गेट पुग्छ कि। अहिले भन्नु न एकछिन के विवाद हो भने एमाले भर्ना गरेको के अरे गभर्नर हो, त्यो अर्को चाहिँ नि त्यो के भन्छ इन्भेस्टमेन्ट बोर्ड थियो नि, लगानी बोर्डको अध्यक्ष थिए, उपाध्यक्ष थिए त, ठुलै पद थियो नि।
लगानी
एउटै मान्छे कहिले राष्ट्रिय योजनाको अध्यक्ष भएको छ, उपाध्यक्ष भएको छ, कहिले राष्ट्र ब्याङ्कको गभर्नर भएको छ, कहिले अर्थमन्त्री भएको छ, कहिले अर्थ सल्लाहकार भएको छ, कहिले राजदूत भएको छ। यहाँ नेपालमा के भयो भने तपाईँले त्यो ओनरसिपै छैन, अरू भित्रै पनि ज्यादै विरोध छ के। अनि त्यो सूचना सबै भित्रको गोप्य सूचना चाहिँ उसैले दिन्छ, अनि यो काण्ड हुन्छ। त्यस कारण एउटा के ठान्नुहोस् भने तपाईँ राजनीति कचल्टेको जहाँ पनि राजनीतिकरण गरिसकेपछि आउने रिजल्ट यही हो। अब तपाईँलाई कसै पनि दया दृष्टिको कुरा प्रणालीले तपाईँलाई त्यस्तो बनाइदियो।
भनेपछि यसको सुधार यो प्रणाली नफेरेसम्म हुँदैन।
अब राजनीतिकरणबाट कसरी अराजनीतिकरण गर्ने भन्ने इनोभेटिभ आइडिया निकाल्नुहोस् त, भन्नु सिनियर अनुसार हुन्छ, सक्यो। एउटा गभर्नरको पदमा विज्ञहरू बाहिरबाट ल्याउँदा इन्डिया पनि पूर्व सचिवलाई नै गभर्नर बनाइदियो नि त। योभन्दा के राजन भन्ने थियो होइन, एकदम रघुराजन वर्ल्ड रिनाउन्ड गभर्नर थियो, इन्डियाले मोदीले हटाएर अर्को कर्मचारीले ल्याइदियो, थोरै विरोध भएको थियो, इन्डियाको इकोनोमी खत्तम हुन्छ खत्तम हुन्छ, अमर्त्य सेन जति लगायतले भनेका, नोबेल पुरस्कार पाएका अर्थशास्त्रीहरू पनि भनेका होइन। त्यहाँ पनि एउटा चाहिँ नि नेतृत्व चाहिँ नि राम्रो भएको हुनाले प्रधानमन्त्री अर्थमन्त्री दर राम्रो भएको हुनाले गभर्नरले पनि मजाले काम गरेको छ नि। अब प्रधानमन्त्री पनि त्यति यहाँ योग्य नहुने, अर्थमन्त्री त योग्य नहुने, अब गभर्नर मै जान्ने छु भनेर अर्कालाई चाहिँ मैले भनेअनुसार गऱ्यो भने त्यहाँ द्वन्द्व त भइहाल्यो नि, पावर हुन्छ। यही
त्यसो भए यो व्यवस्थाभित्रै योग्य व्यक्ति ल्याएर बरु राख, यसरी चाहिँ नगर भन्न बनाउने हो कि
योग्य त योग्य छन् के, दलीय कलर लगाइदिएन बिग्रियो के
सबै व्यक्ति योग्य छ तर अर्को दलको कलर लगाएपछि विश्वास भयो,
हुँदैन। अब यसले मलाई सहयोग गर्दैन भन्ने हो कि, र म गएपछि मैले पाउनुपर्छ भनेर आकाङ्क्षीहरूको भिड हुन्छ कि फेरि, नत्र उसले फेरि तपाईँलाई हराइदिन्छ।
लालच चाले पनि काम गर।
लालच अथवा उसलाई कमिटमेन्ट गरेको हाम्रो गयो भने त त्यसको पछि पछि किन लाग्छ भने मेरो सरकार भयो भने तपाईँले, तपाईँको सरकार भयो भने तपाईँले मलाई के भीम सर तपाईँले यो पनि अब एउटा चाहिँ नि म एउटा नियुक्ति दिन्छु है संविधानको पहिल्यै, अनि तपाईँको सरकार आयो भने खै त नियुक्ति एक दिन होइन दुई दिन भनेकै हो, अनि ए झन्झट के चिज गरेर चाहिँ दिउँ एउटा नियुक्ति दिन्छ। अब ऊ दिएपछि के भन्छ, अनि मैले नियुक्ति दिएको मैले भने भनेको गरेँ, उसलाई अब आफ्नो पदीय दायित्व यता त उसले सक्दैन, मैले तँलाई भर्ना गरेको नि, यसलाई यो गर्दै, यसलाई जेल हाल्दै, यसलाई भ्रष्टाचार मुक्त गर्दै, यसलाई मुद्दा नले, यस्तै यस्तै भन्दै हिँडेपछि उसले काम गर्न सक्दैन अनि बवाल हुन्छ। अनि विपक्षी विपक्षलाई चाहिँ नि अलिकति खेद्नु भन्छ, अनि विपक्षलाई उसले खेद्छ, खेदैन भने उसलाई हैरान हुन्छ, सपोर्टै हुँदैन, अनि ऊ खेद्छ, अनि अर्को सरकार आएपछि विपक्षलाई खेद्ने यही हो निकाल, अनि फेरि त्यही सिलसिला कहिले पनि अटुट रूपमा निरन्तर रूपमा चलिरहेको छ।
अन्तिममा छौँ। अब यो चुनावी माहौल पनि देशभर जुन चलिरहेको छ, चुनाव पछिको परिदृश्य राजनीतिका कुराहरूमा कस्तो देख्नुहुन्छ आगामी?
यसपछि यो पूर्वाभ्यास हो, रिहर्सल हो। यो स्थानीय तह किन महत्त्वपूर्ण भयो भने यो रिहर्सल हो। पहिलो किन महत्त्वपूर्ण भयो भने संहिताको पहिलो निर्वाचन थियो, सङ्घीय संविधान भएपछि पहिलो त्यो महत्त्वपूर्ण। अब के भने अब चाहिँ यो बिचमा बागमतीमा धेरै पानी के बग्यो भने ओलीजीको अभियानले यो व्यवस्था सबै मास दिने यो गरिदिने भन्ने किसिमको गठबन्धन लाग्यो, गठबन्धन बने होइन। ओलीजीले त्यस्तो लागिसकेपछि त्यो निरन्तर रूपमा यदि व्यवस्था ठिक छ, पार्टीको हितलाई सोचेको भए उसले आफू स्टेप डाउन गरेर सेकेन्ड म्यान थर्ड म्यानलाई प्रधानमन्त्री भएर अहिले पनि सरकार यसकै चल्थ्यो, अदालतले टुक्राइदिए पनि दुईवटा संयुक्त रूपमा चल्ने थियो नि त। मेन प्रब्लम के भने सेम पात्र अहिले इन्ट्री के पहिला प्रचण्ड इन्ट्री हो अगाडि अगाडि, अहिले इन्ट्री ओली हो क्या। अनि यही समस्या अहिले। तपाईँ एमालेमा ओली छ भने यो गठबन्धनको यस्तै यस्तै रडाको भइरहेछ। यदि ओलीले छोडिदियो र त्यो सेकेन्ड म्यानलाई छोडिदियो भने यो सबै फेरि अब मिल्छ, फेरि यो कम्युनिस्टहरू पनि मिल्छन्, त्यो डर चाहिँ नि।
कङ्ग्रेस छुट्टै, कम्युनिस्ट छुट्टै।
अनि शेरबहादुरलाई के छ भने कम्युनिस्टहरू मिल्दैन पहिला जस्तो हामीलाई बेहाल पार्छ कि भने शेरबहादुरलाई डर छ होइन। बडो मुस्किलले ऊ त अब 26वटा प्रत्यक्ष निर्वाचित 27वटा लिएरै लिखित लिखित बसिरहेको थियो। विपक्षमा पनि निरीह थियो नि, विपक्षको भूमिका शेरबहादुरको पार्टी विपक्षमा हुँदा हामी बाहिरकोले विपक्षको भूमिका निभाएको। अहिले मलाई भन्छ तपाईँ त विपक्षको भूमिका निभाउनुहुन्न भन्छ क्या। अहिले खालि ओलीलाई ए ओली छँदैछ नि, हामीले किन विपक्षको भूमिका निभाउने, हिजो नहुँदा पो बोलेको हो त भन्छ कि अहिले। ए गर्छु
त्यसो भए आगामी दिनमा केपी शर्मा ओली एमालेमा रहन्जेलसम्म यो गठबन्धन कायम रहन्छ, यसै गरी अगाडि बढ्छ। प्रचण्डले भने जस्तो 10-15 वर्ष जान सक्ने सम्भावना नि छ।
जान 15 वर्ष त यसो उमेरले जान्न होइन, दुईटासम्म जान्छ कि स्वास्थ्य हेरेर जान्न
दोस्रो अब यसपछिको दुईटा चुनावहरूमा
सम्म जान्छ कि एउटा यो त केही भएन, आउने चुनाव अर्को चुनावसम्म जान्छ, जान सक्ने हुन्छ। त्यसपछि
यहाँ घात प्रतिघात भएर अब ए ल यस्तो गर्ने उस्तो गर्ने भन्ने
त्यो होइन, कसरी एमाले मुभ गर्छ ममा भर पर्छ। एमालेमा नेतृत्व परिवर्तन भयो भने भोलि नै हुनसक्छ क्या फेरि। तपाईँले यो नसोच्नुहोस् कि कम्युनिस्टहरू काङ्ग्रेससित मिल्न लगाएको, काङ्ग्रेस खुसी भएर कम्युनिस्टसित मिल्या होइन नि। अब दुइटैको प्राण छैन, यसो भएर पनि हामी दुइटा अस्तित्वविहीन भएर मिल्या हो नि, ठुलो स्वार्थले मिल्याएको नि, अस्तित्वको स्वार्थले मिल्या हो नि। यो स्वार्थले मिल्नु भएन भने बाहिरबाट तपाईँलाई सर्पले खाइदिन्छ भनेर मिलायो भने भ्यागुता सर्प र बिच्छी छ यहाँ होइन, काङ्ग्रेस माओवादी र एमाले भ्यागुता सर्प र बिच्छी। अब एउटा चौथो पनि राब्रा, त्यसले नखास भनेर दुईवटा तिनवटाको बिचमा मिलेर बसेको हो, केही पनि राब्रा पनि डर भयो, बालेनसित पनि डराएका हट्दा हट्दा बालेनसित तपाईँको लोकतन्त्र खतम हुन लाग्यो, बहुत दलीय व्यवस्था गर्दा तपाईँलाई यतिसम्म चिन्ता आयो भने यो प्रति यो व्यवस्थाप्रति राग अनुराग मोह नभयो भने व्यवस्था टिकिरहला त। प्रचण्डले त्यो डिटाउले थामिरहला, 10 वर्ष थाम्नु होला, अलिक के होला। संसारभरिले त हेरिरहेको छ नेपालमा कम्युनिस्टहरू फलेको फुलेको संसारको सभ्य समाज सभ्य देशले मान्ला। भारतमा कम्युनिस्ट 70, काङ्ग्रेसलाई पनि 70 पारिदिए, अब केजरीवालले त बीजेपीले पनि 70 पारेर दिल्लीमा पनि के अरे पन्जाबमा पनि कस्तो आइरहेको छ। तर पनि एक किसिमको स्वतन्त्र मान्छे आएको नि त नाम पो आप राखिदियो हो होइन। के हुन्छ के हुन्छ ठेगान छैन। यहाँ पनि हुने सम्भावना के हुन्छ, त्यहाँको हावा यहाँ पनि त लाग्छ। यहाँको कम्युनिस्टहरू उहिलेदेखि चाइनाको कम्युनिजमबाट निकट भए, यिनले राम्रो गरेको भए किन सिपिङ नभएको? उसले त आएर तिमीहरू मिल कस्तो झगडा गरेको, कम्युनिस्ट कम्युनिस्ट भनेर हुन्छ। जनताले सुख सेवा पाएपछि कम्युनिस्ट हाम्रो जस्तो देश जस्तो लगातार रहन्छ, सिक्ने भए पो क्षमतै छैन। ए लडन्त भिडन्त गोदन्त गरेर चाहिँ आइसक्यो, त्यो त जहिले पनि काम लाग्दैन। अब देश चलाउने त फेरि त विज्ञ मान्छेहरूसित विज्ञ छैन। हेर्नुहोस्, पपेट कठपुतली मात्रै छ, डिग्री पनि छ, पिएचडी पनि छ, पैसा पनि छ होइन, प्रोफेसर जस्तो सबै प्रोफेसर लिएर हिँडेछ, सब राजनीति गर्छ, स्कुलको मास्टर राजनीति गर्छ। यिनीहरूमध्ये कोही कोही महाधिवक्ता भएको छ, कहिले के भएको छ, वकिल राजनीति गर्छ, इन्जिनियर डाक्टर अलिक कम गर्छ तर गर्छ। अनि तपाईँले अब सोच्नुपर्ने भयो, म चाहिँ नि प्रचण्डलाई एमालेको डाक्टर हो भने त्यसले अपरेसन गराउने कि नगराउने?
रोग लाग्यो भने पनि समस्या रहेछ।
अब ओलीलाई पनि ओहो यो माओवादीको हो।
त्यही भएर विदेश भागिहाल्यो भने के नेताहरू।
अब शङ्का त बिउमा हाल्यो नि त, बिउ छ नि मनमा भए त क्रिएट गरे नि। तपाईँ हरेक ठाउँमा गर्छ भने डाक्टरले पनि कोही पाइलट पो त्यस्तो हो कि लगाएर गजाइदिन्छ कि कहीँ हेलिकप्टरको पाइलट, उसको यस्तोसम्म अर्कालाई आफूमा जुन आत्मविश्वास र अर्कोपट्टि ट्रस्ट गुजार्दै गएपछि मान्छे चाहिँ नि भय हुन्छ, सपना पनि दुःस्वप्न देख्छ। यो चरणमा नेपालीहरू हिँडेको हुनाले तपाईँको भाषणमा मैले भाषणमा प्रश्न के देख्छु भने तपाईँहरू डराएर आतङ्की व्यवस्था झन् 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 दह्रो भएर अब मेरो छोरा नातिहरूले मजाले गरेर खान्छन् भने ढुक्क गएर मर्ने कि मेरो छोराले अब के गरी खाला, मेरो छोरी के होला, मेरो नाति त सडकमा भिख माग्ला भनेर त्यो लास्टमा घाटमा पनि धेरै दिन दुःख पाइन्छ कि प्राणै जाँदैन राम्ररी। प्राण जान पनि तपाईँ अन्तिममा शान्ति सुख सबैपट्टि राम्रो भएको हुनुपर्छ। ल तिमी गरेर खान्छौ र राम्रो गर्नु, चिन्ता नगर्नु, म हिँडेँ भने सट्ट सास जाओस् न। ए नाकमा पाइप लगाएको छ, भेन्टिलेटर लगाएको छ, आइसियु लगाएको छ, अनि कति दिन राखेको छ, त्यो गरेको भने के हो? त्यो सब दुःस्वप्न, सबै साइकोलोजिकल कारण भयो। यसको कारण साइकोलोजिकल डिजिज चाहिँ नि फिजिकल डिजिजले गर्दा पनि आउँछ। फिजिकल के हो भने यिनीहरू कार्यशैलीमा यिनीहरूमा शासन सत्ता चलाउने न संस्कार भयो, न योग्यता भयो, न सिप छ।
मान्छे के छ भने मान्छे जति उसको वरिपरि घेर्ने मान्छे पर्याप्त छ, पचासौँ हजार मान्छे छ कि यहाँ। मलाई लाग्छ यहाँ 500वटा मन्त्री पद होइन, 10,000वटा सांसद पद पनि यिनीहरूलाई पुग्दैन। 6,000 7,000 स्थानीय तहको पदमा निर्वाचन हुँदैछ। अब कति छ? 1.75 लाख उम्मेदवार छन्। अधिक कतिले त ए भन्नु नहो होला, तपाईँलाई पनि मन लाग्छ मेयर भन्न, मलाई पनि मन लाग्छ। अब त्यो मिल्दै नमिल्दै सबैलाई मन लाग्ने भयो। गर्दा गर्दा हिरो हिरोइनहरू पनि उसलाई पनि आफ्नो कमाएको छ, राम्रो छ, नाम छ। तपाईँ राजनीतिमा लागिसकेपछि तपाईँको विरोध सुरु हुन्छ नि त। हामीले त विरोध गरेको छैन कलाकार, सङ्गीतकार, साहित्यकारलाई त हामीले मानेको तपाईँ कलाकार साहित्य, भोलि राजनीतिमा लाग्नु भयो भने तपाईँको सानो सानो कुराले कोही सुनकुमारी भनेको छ, कोही के को अब हेप्न लाग्यो नि। हिजो यति पपुलर मान्छे त्यो गर्नुपट्टि बाध्य भइसक्यो क्या, केही उपाय नलागेपछि राजनीति गर्ने भएको छ कलाकारहरू पनि। मान्छे किन गर्नुहुन्छ, किन गर्नुहुन्छ? तपाईँ सम्मान अन्तिमसम्म जानुहोस् न। भएन मेरो भनाइ, तर मेरो भनाइ मान्नुपर्छ भने राजनीति गर्नुहुन्न भने पनि होइन, गर्नुहोस्, तर टाङमुनि छिरेको राजनीतिले तपाईँलाई कहीँ पनि लाग्छ। तपाईँलाई अन्तिममा टिकट दिने बेलामा पनि तपाईँभन्दा त्यहाँ धाकाड धाकाड ल्याइदिएर ब्याइती सबै ल्याइदिए हुन्छन्, त्यहाँ ब्याइतीहरू छन्, बिहा गरेर ल्याएका दसौँ वर्ष बिसौँ वर्ष टाउको फोडेका जेल बसेका, तपाईँ ल्याइदिएलाई फुत्त दिने भनेको त त्यो दियो भने पनि आलोचना बढी भएर आउँछ कि त्यो ओलीले दियोस् कि प्रचण्डले दियोस्। हामी त्यही भन्छौँ, प्रचण्ड ओलीहरूको कस्ता कस्ता मान्छेलाई भित्र ल्याएर कस्ता कस्ता मान्छेलाई ठाउँ दिँदाखेरि त्यो विज्ञहरू बाहिर बसेका योग्य सक्षम मान्छेहरूको आलोचना खेपेको हो नि यिनीहरूले। यस्तै यस्तै भएर जान्छ। त्यसले गर्दा मलाई के लाग्छ भने राजनीति व्यवस्था जान्छ भन्नुभन्दा पनि हामी के गरी खाने भन्ने चिन्ता छ नेताहरूलाई। गयो भने के गर्ने, गयो भने के गर्ने, यही चिन्ता हो।
भोलिका दिनमा
त्यसैले त्यसलाई विभिन्न ल्यापाएर भाषण गर्दा के गर्दा बोलेको एउटा साइकोलोजिस्टको हिसाबले मनोविज्ञानको दृष्टिकोणले हेर्दा म प्रष्ट बुझ्छु, सबै तपाईँले गरेको हिजोको कर्मको फल भोग्दै हुनुहुन्छ होइन। त्यसले राजनीति गर्ने पदमा बसेको मान्छेले भोगेको जनतालाई पनि त्यो त्यो कर्म भोग्नुपर्छ, किन उसले भोट हालेर आएको। त्यस कारण तपाईँले हामीले भोट हालेको कर्मको फल तपाईँले भोगिरहेको हो। यो नेपाली जनताले जुन भोगिरहेको छ नि, नेतालाई गाली गरेर काम छैन, नेतालाई गाली गरेर के गर्नु, तपाईँले नै लगेर गएको भने तपाईँ कर्मको फल भोग्नुहोस्। भ्रष्टाचार लेख्नु, फोहोर मैला उठ्दैन, विद्यासुन्दरलाई फेरि ल्याउनुहोस्, विद्यासुन्दरको भाइहरूको गफाडीलाई फेरि ल्याउनुहोस्। 45-45 वर्षकोलाई संसारमा कहीँ पनि हुन्न यत्रोमा लिज दिने, तपाईँ लोत्सेको लिज दिएको हो नि 45 वर्षको लागि। त्यो जापानले बनाएको बस पार्क, त्यहाँ वरिपरि पार्क बनाउनु पर्ने, चिल्ड्रेन पार्क बनाउनु, के बनाउनु, 45 वर्षको दिएको हो नि। यस्तो हुन्छ? यो व्यापारी हो को को किन 45 25 हुन्छ, खुब बढी भयो 25 हुन्छ। हेर्नुहोस् लिज भने जे पाए आएको सत्तामा आएपछि जे पाए जाए, हामी त बलियो, हामीलाई कसले चलाउँछ भन्ने उद्दण्ड र जथाभावी गर्ने जुन संस्कार बस्यो नि, यसको परिणति हामी सबैले अहिले भेट्दैछौँ। त्यस कारण चाहिँ नि कसैले नेताहरूलाई तपाईँले उही पुरानो नेताहरूलाई टेस्ट गर्ने हो भने तपाईँलाई हिजोको गडबड छ भने यसलाई क्षमा नदिनुहोस् भन्ने मेरो हो। सजा होइन, ससम्मान बहिर्गमन। बहिर्गमन आफै गर्दैन भने घोक्रे लाएर बहिर्गमन हो। यो जनताले गरेको दिन यिनीहरू सुध्रिन्छ कि। त्यस कारण बालेन जस्तो मान्छेहरू आयो भने दलहरू सुध्रिन बाध्य हुन्छ। बालेन जस्तो सक्षम योग्य मान्छेहरू दलमा पनि प्रवेश हुन्छ र त्यहाँ भएका चाहिँ कबाडीहरू, खोटा सिक्काहरू विस्थापित हुन्छन्। खोटा सिक्काले सही सिक्कालाई विस्थापित गरेर बसिरहेको जहाँ तहीँ हेर्नु त। अनि तपाईँले त्यो काम गर्ने मान्छे खोटा सिक्का छ भने त्यसबाट तपाईँले फल पाइन्छ। नेताहरूलाई होला याग गर्नुभयो, यो जवानीमा तपाईँ त्याग गर्नुभयो, 20 वर्ष 30 वर्ष अन्डरग्राउन्ड बस्नुभयो, जेल बस्नु त बस्नुभयो, खुब खाइ पनि त सक्नुभयो नि। अब कति खानुहुन्छ? रिटायर लिन सक्नुहुन्न। नेल्सन मण्डेलाले रिटायर लिएन, एक कार्यकालमा 26 वर्ष जेल बसेको मान्छे 5 वर्ष राष्ट्रपति छोडिदियो त सक्नुहुन्न तपाईँ राजनेता बन्न सक्नुहुन्न, नोबेल पुरस्कार लिन सक्नुहुन्न। तपाईँलाई अहिले पनि चिन्ता, मेरै छोरा मेरो नाति बिग्रिने भयो, खतम भयो, पुनबुरोमा हात ल्याएर बसिरहनु भयो, सपना देख्नु भएको छ, अनि डराइरहनु भएको छ। यस्तो व्यवस्था ल्याउने डराइरहनु पर्ने व्यवस्था कति दिन टिक्छ भन्ने मेरो प्रश्न हो। त्यस कारण यिनीहरू सबै सोच्छ केही बिग्रिनेवाला छैन, राजा गयो, राणा गयो, पञ्चायत गयो, केही बिग्रेको छैन है। खालि घरमा हाम्रो केही हुने पनि होइन। बिग्रेको छ भने पञ्चेहरूले दुःख पाए होइन। भोलि यो व्यवस्थाको सम्म गन्डाङगुन्डुङ गयो भने त्यो समावेशी समावेशी भनेर तरमारेकाहरूले दुःख पाउँछन्। हामी त जाने पनि होइन, समावेशी पर्दा पनि पर्दैन, उनीहरूको नजरमा सदा पनि छैन। अलिअलि हामीलाई पनि दिएको, हामीलाई पनि पिर हुन्थ्यो कि केही हुँदैन।
हुन्छ, यो विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
धन्यवाद हरिजी।